तर तिमीहरूले मेहनत नै गर्दैनौ अनि कहाँबाट नम्बर आउँछ? अनि म्यासेज गर्छौ, सर लास्ट टाइममा आएर कसरी कमब्याक गर्ने? कमब्याक हुँदैन मित्र। मैले यो भिडियो बनाउँदै गर्दासम्म एसईई परीक्षा हुन अब 55-60 दिन बाँकी छ र तिमीहरूसँग यो भिडियो आइपुग्दा समय अझै घटेको हुनसक्छ। तर एउटा कुरा तिमीहरूले बुझ्नुपर्छ, समय यही हो, मेहनत गर्ने खास समय भनेकै यही हो। जसले पनि आजसम्म, चाहे म भएको भए पनि, चाहे कुनै खतरा मान्छे भएको भए पनि, सबैले यस्तै रमाइलो गर्दै गर्दा समय बित्छ र अन्तिम समयमा जसले मेहनत गर्छ त्यसले नै राम्रो नम्बर ल्याउने हो। आज मसँग कुनै पनि स्क्रिप्ट छैन हेर, जे बोल्छु आफ्नो मनदेखि बोल्छु। तिमीहरूले आफ्नो दाई सम्झेर कुराहरू सुन्न सक्छौ, नत्र नहेर्दा पनि हुन्छ यो भिडियो, केही छैन। तर एसईई दिने विद्यार्थीहरूले चाहिँ मैले भनेको कुराहरू चाहिँ एकचोटि जान्नु चाहिँ पर्छ। र म यहाँ तिमीहरूलाई अरूले जस्तै 15 घन्टा 16 घन्टा पढेर चमत्कार गर, म तिमीहरूलाई त्यस्तो जोस भराउन आएको होइन। तर एउटा कुरा सिधै भन्छु, जसरी अहिले तिमीहरूले पढ्दैछौ नि त्यो हिसाबले अगाडि बढ्न सकिँदैन हेर। हामीले पनि पढेरै आएको, हामीले पनि क्लास 10 पास गरेकै हो होइन, हामीले पनि मेहनत गरेको हो। अब मेहनत गर्दा गर्दै नम्बर नआउन सक्छ कहिलेकाहीँ, त्यो एउटा भाग्यको खेललाई छोडिदिउँ। तर तिमीहरूले मेहनत नै गर्दैनौ अनि कहाँबाट नम्बर आउँछ? अनि म्यासेज गर्छौ, सर लास्ट टाइममा आएर कसरी कमब्याक गर्ने? कमब्याक हुँदैन मित्र। अरूले भन्छन् नि 15 घन्टा 16 घन्टा मेरो टिप्सलाई मान, सबैका आफ्नै आफ्नै टिप्सहरू हुन्छन्। जसले तिमीलाई टिप्स दिइरहेछ त्यसले पनि आफ्नो बेसमा टिप्स दिइरहेछ, तिम्रो बेसमा होइन। तिमीले आफ्नो बेसमा आफ्ना टिप्सहरू बनाउनुपर्छ, आफैले आफ्नो बाटो तय गर्ने हो त। अरूले बनाइदिएको बाटोमा हिँड्न सजिलो छ मित्र, तर आफूले आफ्नो बाटो बनाएर हिँड। आफूले कसरी पढ्दा ठिक हुन्छ, आफूले कसरी पढ्दा जान्छु, त्यो आफूले बुझ कि। तिमीहरूलाई अरूले भन्दा यो टेक्निक अपनाएर तिमीहरूले धेरै पढ्दा धेरै बुझ्छौ, त्यो उसको लागि काम गर्यो होला, तिम्रो लागि काम गर्छ भन्ने त छैन नि। तिमीले आफ्नो लागि आफ्नो टिप्स बनाऊ, आफ्नो टेक्निक बनाऊ। र आज म तिमीहरूलाई 3-4 वटा यस्ता कुराहरू भन्छु जुन चाहिँ धेरै विद्यार्थीहरूलाई थाहा हुँदैन। यो समयमा आउँदा धेरै विद्यार्थीहरू होपलेस हुन्छन्। र त्यो कुरा भनेको पहिलो भनेको चाहिँ तिमीहरूले पुरै बुक पढ्न खोज्छौ, त्यो गर्दा तिमीहरू पछाडि हट्छौ। तिमीहरूले पुरै बुक पढ्न थाल्यौ भने तिमीहरूले सिलेबसै कभर गर्न सक्दैनौ, किनकि यो लास्ट टाइममा आएर एक वर्षको लागि सिलेबस दिएको छ सिडिसीले, अनि तिमीहरूले एक महिनामा 10 दिनमा एक रातमा कभर गर्न सक्छौ? सक्दैनौ नि। सबैभन्दा पहिला तिमीले आफ्नो बुकलाई एकचोटि राम्रोसँग हेर, सिलेबस हेर र त्यसपछि चाहिँ च्याप्टरहरू चिन, टपिकहरू चिन, कुन टपिक कुन च्याप्टर मैले छुटाउनै हुँदैन एसईईको लागि भनेर। तिमीहरूले पुरै बुक पढ्न थाल्यौ भने त्यो साइन्स त्यति मोटो छ, सामाजिक अप्ठ्यारो छ त्यस्तै, होइन साइन्स छ, अप्सनल म्याथ छ, विषयहरू त अप्ठ्यारो अप्ठ्यारो छन् नि। अब तिनीहरू सबैले एकैचोटि कभर गर्छु, सबै मैले पढेर सिद्ध्याउँछु भनेर असम्भव जस्तै हुन्छ हेर। अब नसकिने त होइन, तर सक्न सकौला, तर धेरै आफ्नो टेन्सन हुन्छ, धेरै मेहनत गर्नुपर्छ। हो त्यही भएर चाहिँ तिमीहरूले पहिला च्याप्टरहरू चिन, कुन टपिक कुन च्याप्टरको चाहिँ कुन टपिक मैले छुटाउनै हुन्न, मैले यो जान्नै पर्छ, एसईईमा यसबाट क्वेसनहरू सोधिरहेछ, हो त्यो क्वेसनहरू बुझ, त्यो टपिकहरूलाई आफूले चिन अनि मेहनत गर, त्यसपछि नम्बर बढ्छ। र तिमीहरू एकैचोटि अप्ठ्यारो अप्ठ्यारो क्वेसनमा जान्छौ, एसईईमा आयो क्वेसनमा भनेर तिमीहरू अप्ठ्यारो क्वेसनमा जान्छौ। यो अप्ठ्यारो क्वेसनमा कहिले पनि नजाऊ, तिमीहरू सामान्यबाट सुरुवात गरेर होइन। धेरै विद्यार्थीहरूले चाहिँ थाहा हुँदैन के गर्छन् भन्दाखेरि चाहिँ आफूहरू अप्ठ्यारो अप्ठ्यारो टपिकमा गएपछि यो क्वेसन आउन सक्छ, यो चाहिँ अप्ठ्यारो छ, यही क्वेसन आउन सक्छ भन्छन्। तर एसईईमा अप्ठ्यारो क्वेसन आउँदैन हेर। तिमीहरू धेरै लङ क्वेसनलाई फोकस गर्छौ तर सर्ट क्वेसनलाई कहिले पनि गर्दैनौ। धेरै विद्यार्थीहरू यहीँनिर फस्छन्। तिमीहरूले आफूले सबैभन्दा पहिला यो एक नम्बरमा आउने खालको प्रश्न हुन्छ नि, त्यो एक नम्बरमा आउने खालको प्रश्नलाई जान्यौ भने तिमीहरूको चाहिँ त्यो लङ क्वेसन आफै बन्छन् कि। जस्तै अब तिम्रो चाहिँ म्याथको चाहिँ छ, सामान्य पहिला तिमीले डेफिनेसन जान होइन, त्यसपछि त्यसको फर्मुला बुझ, त्यो सानो सानो एप्लिकेसन बुझियो भने लङ क्वेसन आफै मिल्छन् हेर। तिनी सानो सानो पार्टहरू मिलेर त लङ क्वेसन बनेको हुन्छ। यो कुरा धेरै विद्यार्थीहरूले बुझ्दै बुझ्दैनन्, एकैचोटि लामो अप्ठ्यारो क्वेसनमा जान्छन्, यही अप्ठ्यारो छ यही आउला भन्छन्, र एसईईमा त्यही आउँदैन। किन भन्दा एसईईमा सामान्य क्वेसन काट्ने हो, त्यसैलाई लङ बनाउने हो कि त्यही सानो सानो क्वेसनलाई मिलाएर लामो बनाउने हो। एकैचोटि लामो क्वेसन त केही पनि सोध्दैन नि, हो त्यो बुझ। आजसम्मको तिमीले हिस्ट्री पनि हेर्न सक्छौ, त्यस्तो अप्ठ्यारो क्वेसन कहिले पनि आएको छैन। त्यही सानो सानो क्वेसनहरूले चाहिँ गाँस्ने, मिलाउने र थोरै कन्सेप्टलाई थोरै घुमाइदिने मात्रै काम गरेको हुन्छ। र यो कुरा बुझ्यो भने आफूलाई चाहिँ धेरै सहयोग हुनसक्छ। पहिलो कुरो भनेको त्यही हो, च्याप्टर चिन्नु पऱ्यो, कुन च्याप्टर छुटाउनुहुन्न। र सबैभन्दा धेरै विद्यार्थीहरूले चाहिँ गर्ने मिस्टेक भनेको मैले भनिसकेँ, तिमीहरूले चाहिँ एकैचोटि लङ क्वेसनमा फोकस नगर, एक एक नम्बर क्वेसनहरू पहिला मिलाउन सक्यो भने तिमीहरू लङ क्वेसन आफै बन्दै बन्दै जान्छन्। पहिला डेफिनेसन हेर, त्यसपछि फर्मुला हेर, म्याथहरूको साइन्सहरूको चाहिँ फर्मुलाहरू घोक, त्यसले गर्दा चाहिँ तिमीलाई अगाडि बढ्न सजिलो हुन्छ। यो धेरै विद्यार्थीहरूलाई थाहा हुँदैन यो कुरा। र अब अर्को कुरा भनेको चाहिँ तिमीहरूलाई केही फिक्स क्वेसनहरू छन्, ती फिक्स क्वेसनहरू पनि तिमीहरूलाई थाहा हुँदा हुँदै पढ्दैनौ, अनि त्यसले गर्दा नम्बर आउँदैन हेर। तिमीहरूको जस्तै सामाजिकमा हेर्छौ भने नेपालको नक्सा छ, अब त्यो नेपालको नक्सामा तिमीहरूले एक दिनभरि प्र्याक्टिस गर नि, एक दिनभरि 7 नम्बर त फिक्स भयो त होइन र। तिमीहरूले प्र्याक्टिस नै गर्दैनौ भने त्यत्तिकै हुन्छ है। सामाजिकमा चाहिँ अब लास्ट दिनमा गएर सामाजिक दिन चाहिँ ज्यामितिमा नक्सा लैजाने हो कि लेखेर लैजाने हो भनेर त्यस्ता सोच्न थाल्छ भने हुन्छ त। अहिले प्र्याक्टिस गर नेपालको नक्सा, त्यो 7 नम्बर त फिक्स भयो त, त्यो त आफ्नो आइहाल्यो नि। अब अर्को कुरा गर्छौ भने त्यो पहिलो विश्वयुद्ध दोस्रो विश्वयुद्धबाट एउटा फिक्स क्वेसन आउँछ। साइन्सतिर जान्छौ भने तिम्रो चाहिँ एउटा प्रुभ गर्न क्वेसन आउँछ, हिटबाट एउटा न्युमेरिकल अथवा त्यो फोर्सबाट एउटा न्युमेरिकल फिक्स आउँछ। अनि ती इम्पोर्टेन्ट इम्पोर्टेन्ट क्वेसन तिमीहरूले चिन्दै चिन्दैनौ हेर, त्यति त्यति के के पढेको छौ, के के पढेको छौ, तर वास्तविक कहाँ के पढ्नुपर्छ थाहै छैन तिमीहरूलाई होइन। र मैले सबैलाई भन्ने एउटै मात्र कुरा हो, त्यो भनेको चाहिँ आफूहरूले सेल्फ स्टडी बढी गर कि होइन। आफूले आफूले पढ्न जान्यौ भने तिमीहरूले चाहिँ इक्जाममा लेख्न सक्छौ। अहिले सबैले चाहिँ अब युट्युबमा भिडियो हेर्ने, अरूले कसरी पढाउनुहुन्छ अनि उहाँले पढाएपछि मात्र पढ्ने भन्छौ, त्यो गरेर चाहिँ आफू बिग्रिन्छ हेर, बिग्रिँदो रहेछ। हामी पनि त्यस्तै हो, तिमीहरू जस्तै थिएँ म पनि होइन, गल्तीहरू धेरै गरिन्थ्यो, त्यो गल्ती गरेर त आज भन्दैछु होइन, मैले पनि त्यही नै गल्तीहरू गरेको थिएँ, त्यसैले तिमीहरूले यस्तो नगर भनेको है। खासमा भन्छु भने मैले पनि क्लास 9मा आउँदा अप्सनल म्याथ लिन्न भनेको थिएँ, सबैले डराउनु दिएर अप्ठ्यारो हुन्छ भनेर, तर होइन पछि पढ्दै गइयो होइन, मेहनत गरियो। अनि सबैभन्दा मेरो स्ट्रङ पोइन्ट भनेकै म्याथ हो होइन। मैले अप्सनल म्याथ, ओपिटी, अर्को चाहिँ कम्पलसरी म्याथमा चाहिँ दुइटैमा टप थिएँ होइन, क्लासको फर्स्ट हुन्थेँ, फर्स्ट हुँदा पनि सबैले डराउनु दिन्थे। अनि त्यही पनि होइन, त्यसपछि चाहिँ सरहरूले तैँले लिनै पर्छ भन्नुभयो, अनि लिएँ। लास्टमा सबैभन्दा धेरै नम्बरहरू मेरो त्यसैमै आएको थियो। त्यसैले अरूले भनेको कुरा पनि बुझ्नु त पर्छ, तर सकेसम्म चाहिँ तिमीहरूले के गर्नुपर्छ भन्दाखेरि आफ्नो जतिसम्म चाहिँ तिमीहरूले सेल्फ स्टडी गर्न सक्छौ, त्यो सेल्फ स्टडी जति गर्न सक्छौ त्यो तिमीहरूले आफूले गर। अरूको भिडियो नहेर कि बरु मेरै भिडियो नहेर, तिमीहरूले आफूले पढ्छौ भने मेरो भिडियो नहेर, तर अरूको भिडियो हेर्नभन्दा तिमीहरूले आफूले पढ्यौ भने यसको मेन पोइन्ट के हो थाहा छ? तिमीहरूले चाहिँ आफूले आफूले प्र्याक्टिस गरेको कुरालाई इक्जाममा बिर्सिँदैनौ। यो मैले पनि एकदमै प्र्याक्टिकल्ली आफूले चाहिँ बुझेको कुरा हो होइन। अरूको भिडियो हेरेर आफूले चाहिँ जाने जस्तो लाग्छ, वान सट भिडियो हेऱ्यो जाने जस्तो लाग्छ, तर जति जति बेलासम्म चाहिँ आफूहरूले त्यसलाई चाहिँ आफूले युज गरिन्न अथवा आफूहरूले चाहिँ राम्रोसँग लेखिन्न बुझिन्न तबसम्म हामीहरूले इक्जाममा चाहिँ त्यसलाई प्रस्तुत गर्नै सक्दैनौँ। हो, यो मेन पोइन्ट तिमीहरूले बुझ। यी पोइन्टहरू मैले अरूले जस्तै खतरा तरिकाले भनिनँ, एकदम सामान्य तरिकाले भने, किनकि आज म तिमीहरूलाई आफ्नो मनको कुरा भन्न आएको थिएँ र मैले भने पनि मैले जति कुराहरू डेलिभर गर्न आएको थिएँ त्यति गरेँ जस्तो लाग्छ। र तिमीहरू अब जति दिन छ त्यो दिनमा कसरी आफू हरेक स्टेपमा अगाडि बढ्न सकिन्छ त्यति सोचेर अगाडि बढ। त्यसभन्दा धेरै टेन्सन लिएर पढ्नु पर्दैन। र क्लास 10को सिलेबस त्यति खतरनाक पनि फेरि सोचे जस्तो अप्ठ्यारो पनि होइन। तिमीहरू सिरियस मात्रै हौ, त्यो सिरियस भयो भने मात्र पनि तिमीहरूलाई पुग्छ कि। हामी त सिरियसै हुन्नौ। हेर्नुहोस् अब के छ कुरो भन्दाखेरि ठ्याक्कै एसईई आउनु अब एक हप्ता छैन भन्दासम्म त हामीले किताबै पल्टाउनु, धेरैको किताब अझै नयाँ नै होला होइन, म्याथ होइन, अप्सनल म्याथ, साइन्स त अझ सामाजिक धेरैले पढ्दै पढेन। अहिले भर्खरै तिमीहरू किताब पल्टाउने हो भने त्यो नयाँ छ, सुगन्ध आउँछ। त्यो सुरुमा किताब नयाँ आउँदा सुगन्ध आउँछ नि, त्यस्तै सुगन्ध आउँछ, मलाई थाहा छ। र यो कुराबाट तिमीहरू निस्क, हरेक स्टेपमा अगाडि बढ्न सिक। एकैचोटि ठुलो गर्छ भनेर सकिँदैन, मैले भने नि बेसिक कुराबाट जाऊ, पहिला सुरुवात गर। सकेसम्म जति सक्दो चाहिँ तिमीहरूले रिभिजन गर्नुपर्छ। त्यसको लागि चाहिँ एकचोटि आफूले पुरै पढेर सिद्धाउ, त्यसपछि चाहिँ 2-3 पटक रिभिजन गर न, त्यसपछि चाहिँ कसले तिमीहरूलाई जित्न सक्छ भन न। तिमीहरू सक्छौ के, तिमीहरूले गर्न सक्छौ। तिमीहरूले आफ्नो पोटेन्सियललाई नचिनेर हो होइन। तिमीहरूले एक हप्ता राम्रोसँग पढ, यो मोबाइल छोड। मेरो भिडियो हेरिसकेपछि साँच्चै तिमी सक्छौ भने होइन, मैले केही गर्छु भने यो मोबाइल चलाउन छोड। हेर, मोबाइलले धेरै बिगार्छ। धेरैले भन्छन् नि अहिलेको मोबाइलले चाहिँ पढाइमा धेरै सुधार गर्छ, तर मान्छेको दिमागै बिगारेपछि कसको सुधार हुन्छ भन त? तिम्रो दिमागै जब तिम्रो साथमा रहन्न तब के सुधार हुन्छ? त्यसैले सकेसम्म यो मोबाइल कम चलाऊ, हेर धेरै कम चलाउन जान्नुपर्छ। मैले पनि होइन आफूले यस्तै युट्युबमा भिडियो राखिदिने हो, त्यसपछि त्यति एक्टिभ हुन्न सोसियल मिडियामा म पनि। र तिमीहरूले पनि यो बुझ र मेहनत गर। केही छ भने तिमीहरूले चाहिँ एकदम म्यासेज गर्न सक्छौ। यो मेरो फेसबुक आइडी हो, यहाँ मलाई तिमीहरूले चाहिँ त्यस्तो कुनै एजुकेसनल सम्बन्धी कुनै त्यस्तो आफूलाई जानकारीहरू केही क्वेसनहरू सोध्नु छ भने त्यहाँ सोध भन्छु। यहाँबाट चाहिँ म बिदा हुन्छु, फेरि अर्को भिडियोमा भेटौँला। र पढ्न थाल, पहिलो कुरा भनेको भिडियोमा यिनी लाइक सब्सक्राइबहरू नगरे पनि हुन्छ मेरो च्यानललाई, मलाई लाइक गर सब्सक्राइब गर मैले भन्दिनँ, तिमीहरूले पढ, त्यो चाहिँ मेन कुरा हो भन्दै यहाँबाट बिदा भएँ। फेरि अर्को भिडियोमा भेटौँला है त।